किराँत समुदायले धान भित्र्याउने उत्सवका रूपमा मनाउने उधौली पर्व यसरी धुमधामसँग राजधानीमा पनि मनाइयो। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उधौली पर्व मानिस, जनावर तथा चराचुरुङ्गी लेकबाट बेसी बसाइँ सर्ने समय भएको सङ्केत गर्न तथा अन्नबाली भित्र्याइएको खुसियालीमा मनाउने गरिन्छ। पर्वकै अवसरमा किराँत समुदायले शनिबार ललितपुरको चुम्लुङ भवनमा चेसोक मेला आयोजना गरेको छ। आफ्ना पितृ तथा कुल देवतालाई रिझाउन फलफूल र जाँड रक्सी चढाएर यो पर्व मनाइन्छ। समयको हिसाबले कहिलेदेखि मनाउन थालिएको भन्नेबारे यकिन तथ्य नभए पनि किराँतीहरूले आफ्नो उत्पत्तिसँगै यो पर्व मनाउन थालिएको अनुमान लगाउँछन्। यस दिन किराँत समुदायका जातिले एक आपसमा भेटघाट र भूमि देवतालाई पुजेर मनाउन गरेको उनीहरू बताउँछन्।
आफ्नो पितृहरूकै पूजा गरे हो यो। हामीले युमालाई पूजा गर्छौँ भने राईहरूले अब चुला पूजा गर्छ, अर्को के अरे याखा छुम्बाहरूले आफ्नै कायदाले गर्छ र सुनर सेवा समाजले आफ्नै कायदाले गर्छ होइन। पूजा गर्दाखेरि संयुक्तमा आफ्नो आफ्नो पुजारी ल्याइन्छ अनि आफ्नै परम्परा अनुसार आफ्नो के भन्छ वेद या मुन्डुम भन्छौँ हामी, त्यही अनुसारले गरिन्छ।
प्रकृति पूजक किराँत समुदायले नदी तथा खोलामा पाइने माछा उँधो अर्थात् धेरै पानी भएको ठाउँतिर बसाइँ सरेको समयलाई उधौली भनेको पाइन्छ। यही उँधो शब्दबाट नै उधौली पर्वको नामाकरण भएको विश्वास गरिन्छ। क्यामेरामा सानुबाबु महर्जनका साथ शङ्कर मोक्तान, ललितपुर।